सबैलाई नमस्कार र हाम्रो च्यानलमा हार्दिक स्वागत छ। मेरो नाम श्याम हो र म कार्यस्थलको सुरक्षा र कल्याणको प्रवर्धनमा 15 वर्ष भन्दा बढी मध्य अनुभव भएको एक प्रमाणित व्यावसायिक स्वास्थ्य र सुरक्षा पेशेवर हुँ। आज हामी एक अविश्वसनीय महत्त्वपूर्ण विषयमा डुब्दैछौं, कसरी आफ्नो कार्यस्थलमा सुरक्षित कामदार बन्ने बारे र तपाई सबैले हरेक दिन 100 नेपाली कार्यस्थल दुर्घटना र जीवन गुमाउने समाचार सुन्नुहुन्छ। सुरक्षा शिक्षाको अभावको कारण। त्यसैले म मेरो सुरक्षा अनुभव र सीप मार्फत सबै नेपालीहरूलाई राम्रो सुरक्षित कार्यस्थलको लागि यो बनाउँदै आशा गर्दछु कि तपाई सबैले मलाई थप सुधारिएको र अर्को भिडियोको लागि सुझाव दिन सहयोग गर्नुहुन्छ। आउनुहोस् आज सुरक्षाको पहिलो कक्षाको यात्रा सुरु गरौं। तपाईको उद्योग जस्तोसुकै भए पनि सुरक्षा सबैको जिम्मेवारी हो भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। असुरक्षित काम गर्ने अवस्थाले दुर्घटना, चोटपटक र मृत्यु समेत निम्त्याउन सक्छ। यसैले सबै कामदारहरूको लागि सुरक्षा उत्तम अभ्यासहरू हाइलाइट गर्नु आवश्यक छ। यस भिडियोमा हामी कार्यस्थलको सुरक्षा, प्रभावकारी खतरा पहिचान र उचित प्रशिक्षण र सञ्चारको महत्त्वको आधारभूत सिद्धान्तहरू कभर गर्नेछौं। हामी तपाईलाई आफ्नो र आफ्ना सहकर्मीहरूको लागि सुरक्षित वातावरण कसरी कायम राख्ने भन्ने बारे व्यावहारिक सुझावहरू पनि प्रदान गर्नेछौं। यहाँ हामी आज के छलफल गर्नेछौं? कार्यस्थल सुरक्षा नियमहरू बुझ्दै, ओशा मापदण्ड र स्थानीय नियमहरूको महत्त्व। 2. खतराहरूको पहिचान। तपाईको वातावरणमा सम्भावित जोखिमहरू कसरी पत्ता लगाउने। 3. उचित सुरक्षा गियर र उपकरण। व्यक्तिगत सुरक्षा उपकरण PPE को महत्त्व। 4. आपतकालीन प्रक्रियाहरू। दुर्घटना वा आपतकालीन अवस्थामा के गर्ने थाहा छ। 5. रिपोर्टिङ सुरक्षा सरोकारहरू। सुरक्षा मुद्दाहरू छलफल गर्न खुला संस्कृति सिर्जना गर्नुहोस्। 6. निरन्तर शिक्षा र प्रशिक्षण। सीप र ज्ञानलाई अद्यावधिक राख्ने।